नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। योहो टेलिभिजनको विशेष कार्यक्रम यो विशेषलाई विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः यतिखेर यो दशैं लाग्यो, दशैंको मुखमै चाहिँ सरकारले आम गरिब निमुखा र सुकुम्बासीमाथि चाहिँ गोलीको वर्षा गर्यो र जसका कारण चाहिँ रूपन्देहीमा 4 जना अनाहक रूपमा चाहिँ सुकुम्बासीले ज्यान गुमाउनु पर्यो। वास्तवमै गत सरकारले औद्योगिक करिडोरको रूपमा चाहिँ रूपन्देहीको मोतीपुर ठाउँमा चाहिँ झन्डै 200 बिघा जमिनलाई चाहिँ औद्योगिक क्षेत्रमा विकास गर्ने एउटा प्रक्रिया अगाडि बढायो, जसको रूपमा चाहिँ तत्कालीन अर्थमन्त्री र उद्योग मन्त्रीले चाहिँ गत सरकारले उक्त क्षेत्रलाई औद्योगिक क्षेत्रको रूपमा चाहिँ विकास गर्ने गृह योजना अगाडि बढायो। तर वर्तमान सरकारले उक्त क्षेत्रलाई औद्योगिक क्षेत्रकै रूपमा चाहिँ अधिग्रहण गरिएको क्षेत्रलाई हटाउन खोज्दा स्थानीय र सुकुम्बासी जो त्यहाँको हुनुहुन्छ उहाँहरू र प्रहरी प्रशासनको बीचमा लगातार तनाव भयो र झडपको अवस्था बनिसकेपछि प्रहरीले बल प्रयोग गर्यो र स्थितिलाई नियन्त्रण लिन खोज्दा प्रहरीले आफ्नो आत्मरक्षा स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत आत्मरक्षाका निम्ति उहाँहरूले गोली प्रहार गर्नुभयो र जसको कारणले गर्दा 4 जनाको मृत्यु भयो। र यो दशैंको मुखमा चाहिँ यो सरकारले जनताको रगतसँग किन होली खेलिदियो भन्ने मात्रै यतिखेर प्रश्न होइन। आम जनताले वर्षौंदेखि भोगचलन गर्दै आएको जमिनमा उहाँहरूको स्वामित्व, अधिकार र भूमि व्यवस्थापन र सुकुम्बासीको चाहिँ लाल पूर्जा हातमा दिनुपर्ने समयमा जनतालाई मृत्युको यो नमिठो तरिकाको चाहिँ पीडादायक यतिखेर आफन्त, घर परिवार र त्यहाँको स्थानीयको शोकाकुल अवस्था किन बनायो सरकारले? वास्तवमै वर्षौंदेखि यो सुकुम्बासीको समस्या समाधान गर्ने राजनीतिक दलले चुनावमा झुटा आश्वासन बाँड्ने तर चुनाव जितिसकेपछि सत्तामा पुगेपछि जहिले पनि यो जनताको चाहिँ इमोसनल ब्ल्याकमेल मात्र किन हुन्छ भन्ने सवालमा आजको विशेष अङ्कमा रूपन्देहीको यो मोतीपुरमा जुन किसिमको घटना घट्यो, प्रहरीले चाहिँ बल प्रयोग गर्दा गोली लागेर 4 जनाको मृत्यु भएको छ। यस्तो दुखद घडीमा चाहिँ हामी मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सुकुम्बासी समस्या समाधान कहिले? नेपालको राजनीतिमा नेपालका दलहरूले भजाइ खाने भाँडो मात्रै हो या रियालिटीमै सुकुम्बासी समस्या समाधान हुन्छ? आजको यो विशेष अङ्कमा हामीसँग नेकपा एमालेको बडो प्रभावशाली महिला नेत्री, प्रतिनिधि सभाको सांसद एवं नेकपा एमालेको सचेतक र नेकपा एमालेको भातृ सङ्गठन रहेको शुभेच्छुक सङ्गठन नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको केन्द्रीय अध्यक्ष शान्ता चौधरी यो विशेष लाइभमा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मानिसज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ,
अब यो दसैँ लाग्यो, फर्स्ट अफ अल त यहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। दसैँको यहाँहरूले चालेको हरेक कदम सफल होस्, नेपालको राजनीतिले एउटा सही दिशा ल्याओस्, हाम्रो शुभेच्छा शुभकामना छ यहाँप्रति।
धन्यवाद।
अब खास गरी यो रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको विषयलाई कुरा गरौँ। यो जुन दुखद घटना भयो, हामीले श्रद्धाञ्जली पनि व्यक्त गरिसक्यौँ। खास गरी यो समस्या बल्झेर गयो र प्रहरीले बल प्रयोग गर्नुपर्ने परिस्थिति आयो। नेपालका भूमिहीन सुकुम्बासीको छातीमा गोली ठोक्नुपर्ने, नेपालका जनतालाई चाहिँ झुटा आश्वासन बाँडिरहनु पर्ने अनि गरिबको आँखामा आँसु ल्याइरहनु पर्ने, रुवाइरहनु पर्ने यो सरकारको विडम्बना, राजनीतिक दलको विडम्बना कहिलेसम्म?
सर्वप्रथम त म अब हिजो जुन घटना घट्यो त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन पनि दुःख व्यक्त गर्न चाहन्छ र दोषीलाई कारबाही होस् भन्ने माग पनि गर्न चाहन्छ र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति चाहिँ समवेदना प्रकट गर्न चाहन्छु। पक्कै पनि तपाईँले भने जस्तो अब गरिबहरूलाई हेर्ने दृष्टिकोण, यो देशका सर्वहारा श्रमजीवी जो सुकुम्बासी, भूमिहीन, जो कमैया कमलरी, यही समुदाय नै पर्छ नि यो देशको सर्वहारा श्रमजीवी वर्ग भनेको।
हो
त्यो समुदायमाथि विगत लामो समयदेखि राजनीतिक दलहरूले चाहिँ अत्यन्त उहाँहरूलाई चाहिँ अब चुनावको बेलामा चाहिँ युज गर्ने र उहाँहरूलाई एक खालको लोभ लालच देखाउने, आश्वासन बाँड्ने र उहाँहरूलाई चाहिँ भोट ब्याङ्कका रूपमा प्रयोग गर्ने प्रवृत्ति देखियो अहिलेसम्म आएर हेरिरहँदा।
हो, आश्वासन बाँड्ने।
र योभन्दा अगाडिको सरकार जति बेला नेकपा एमालेको नेतृत्वको सरकार थियो, केपी ओलीले चाहिँ के अरे यो समुदायलाई जमिनको मालिक बनाउँछौँ र लाल पूर्जा वितरण गर्छौँ भनेर भन्ने ओलीले, अनि त्यसपछि देउवा सरकारले ठोक्ने गोली। अब आफै कल्पना गर्नुहोस्, अहिलेको सरकार अब थोरै धेरै सबैको दोष होला विगतमा पनि हेर्ने हो भने, तर अहिलेको सरकारले त सुरुवातमै भूमिहीन र सुकुम्बासीहरूलाई प्रहार गर्नबाट सुरु गर्यो कि सबैभन्दा पहिलो सुरुवात चाहिँ जब यो सरकार गठन भयो, जब यो सरकारले आफ्नो काम गर्ने सुरुवातीकै चरणमा सबैभन्दा प्रहार योभन्दा अगाडिको सरकारले, नेकपा एमालेको नेतृत्वको सरकारले थुप्रो नियुक्तिहरू गरेका थियो नि त, थुप्रै कामहरू गरेका थियो नि, तर तीमध्ये छानेर के अहिलेको सरकार गरिब मारा सरकार हो भन्ने कुरा चाहिँ हामीले जति बेला सबैभन्दा पहिलो प्रहार चाहिँ के अरे भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग, जुन सुकुम्बासी समस्या समाधान आयोग थियो, त्यो आयोगलाई विघटन गरेदेखि चाहिँ हामीले के बुझ्यौँ भने यो सरकार साँच्चै यो देशका सर्वहारा सुकुम्बासी भूमिहीन गरिबहरूको सरकार होइन रहेछ भन्ने कुरा त्यति बेलै प्रमाणित गरेका थियो।
आयोगै गठनको प्रक्रिया खारेज गरेर। हो,
अब अहिले आएर फेरि सबैभन्दा पहिलो प्रहार, सबैभन्दा पहिलो उहाँहरूको के अरे एउटा शिकार चाहिँ त्यही भूमिहीन र सुकुम्बासी बन्न पुगे कि दसैँ आइरहेछ, उहाँबाट हटाउनु नै पर्थ्यो भने पनि होइन के गर्न सकिन्थ्यो?
अब त्यो दसैँ तिहारपछि म्यानेज गर्न सकिन्थ्यो, के नीति भनौँ न एउटा प्रक्रिया ल्याउन सकिन्थ्यो होला।
अनि एउटा कुनै होइन एउटा कुनै क्राइटेरिया बनाउन सकिन्थ्यो, त्यो सम्बन्धी एउटा कानुन बनाउन सकिन्थ्यो। ए बाबा हो, सुकुम्बासी समस्या समाधान आयोग बनाएको छ त उसले छानबिन गर्थ्यो, छानबिन गरेर को चाहिँ सुकुम्बासी हो, अहिले कतिपय भन्ने सुनेको छु मैले, त्यहाँ त सुकुम्बासीका नाममा हुकुमबासी बसेका छन् भन्ने कुरा। ए बाबा आयोग बनाएको छ त आयोगले छानबिन गरिहाल्छ त।
त्यसको तथ्याङ्क ल्याकत राख्ला नि त, होइन, त्यहाँको त सबै म्यानेज गर्थ्यो होला।
अनि सरकारले को सुकुम्बासी हो, को वास्तविक भूमिहीन हो, को वास्तविक सुकुम्बासी हो अथवा को गैर सुकुम्बासी हो भन्ने कुरा त सरकारले डाटा निकाल्नु पर्यो नि। अनि जसलाई पनि के अरे गैर सुकुम्बासी भन्दिने, यदि गैर सुकुम्बासी छ भने निकालिदिने, डाटा त निकाल्नु पर्यो नि।
एउटा कुरा यहाँ तपाईँहरूले यो रूपन्देहीको मोतीपुरमा चाहिँ औद्योगिक करिडोरको रूपमा गत सरकारले उद्घाटन गर्यो नि फागुनको 21 गते, जुन तपाईँहरूले नगर्नु पर्थ्यो कि के थाहा तपाईँहरूले त्यहाँ सुकुम्बासीहरूको बस्ती उठेबास लाउने काम त गत सरकारले गरेको हो कि होइन?
अन्धधुन्द तरिकाले पक्कै पनि तपाईँले भनेको कुरा के हो त भन्नुहुन्छ भने सरकारले औद्योगिक करिडोरको हिसाबमा, औद्योगिक क्षेत्रका हिसाबमा त्यहाँ मात्रै होइन, सरकार सातवटै क्षेत्रमा देशभरि चाहिँ औद्योगिक क्षेत्र भनेर एकैचोटि घोषणा गर्यो र शिलान्यासहरू पनि गर्ने काम गर्यो।
देशको सातै क्षेत्रमा भनौँ न। हो
अब जहाँ भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू जहाँ बसेका छन्, सरकारले यो सरकार, मलाई लाग्छ योभन्दा अगाडिको सरकारले आयोग बनाएको थियो, आयोगले उहाँहरूलाई उहाँहरूको समस्या समाधान गर्थ्यो होला। त्यसपछि मुआब्जा दिएर हुन्छ कि उहाँहरूलाई अथवा अन्यत्र कतै सारेर हुन्छ कि उहाँहरूको व्यवस्थापन गरेर मात्रै त्यसपछि त्यहाँ चाहिँ भौतिक संरचनादेखि लिएर भौतिक पूर्वाधारहरू बनाउने कुराहरूलाई गर्ने प्रयास गरेको थियो भन्ने लाग्छ। किनभने त्यहाँ पनि कति अब हाम्रै नेता के अरे मन्त्रीहरू पनि लखेटिएको अवस्था छ होइन।
हो
अब एउटा एक खालको समस्या आयो त्यहाँ, एक खालको समस्या आइसकेपछि सरकारले के बुझ्न जरुरी थियो भने यहाँ समस्या छ है, यहाँ समस्या भएका कारणले गर्दाखेरि सबैभन्दा पहिलो यो कोरिडोर के अरे यहाँ औद्योगिक क्षेत्रको पूर्वाधार बनाउनुभन्दा अगाडि यो समस्या सल्टाउनुपर्छ अथवा यो समस्याको समाधान गर्नुपर्छ।
छ।
त्यसपछि यहाँ भौतिक संरचना बनाउने हो कि यहाँ भौतिक पूर्वाधार बनाउने हो कि यहाँको म्यानेजमेन्ट गर्ने हो कि भन्ने कुरालाई चाहिँ सरकारले सबैभन्दा पहिलो कुरा ख्याल गर्न पर्थ्यो। अनि अर्को एउटा विडम्बना के छ त भन्दा अब यो दसैँको लगत्तै के कतिसम्मको अन्याय र अत्याचार गरेको छ भने गरिबमाथि सबैलाई दसैँ आइरहेछ, यही बेला अब के अरे पुलिस प्रशासन त्यहाँ पठाउनु पर्थ्यो त, समय यो हो त, यति बेला गरिबहरूलाई रुवाउने समय हो त, यति बेला गरिबहरूलाई खेद्ने समय हो त।
सुकुम्बासी बस्ती आज रोइरहेको छ, हेर्नुहोस्
होइन, मैले भन्दैछु कि यो
के हालत बितेको होला, एकचोटि कल्पना गर्नुहोस् त। त्यो झुपडीमा बसेको मान्छे, सपना एउटा छ, चुलोमा के बल्थ्यो होला, उहाँहरूलाई आफ्नो जग्गाको पिर छ, दसैँ तिहार उहाँहरूलाई लागेको थिएन, पक्कै मलाई महसुस हुन्छ क्या।
सरकारको
तर जनतालाई लाल पूर्जा दिनुपर्ने ठाउँमा गोली दिनु त यो त भएन नि त, यो गलत हो कि होइन ल भन्नुहोस् त।
यो त मैले अघि नै भने सुरुमै के भन्यो भने यो सरकारको घोर भर्सना गर्न चाहन्छु। मैले त हाम्रो प्रेस विज्ञप्ति पनि आयो, हामीले त यदि नैतिकता छ भने अहिले भर्खरै आजै आफ्नै क्षेत्र हो नि त गृहमन्त्रीको त, के अरे आफ्नै के अरे जिल्ला हो, आफ्नै गृह जिल्लामा त्यति ठुलो दुर्घटना दसैँको मुखमा गरिबहरूलाई त्यो पनि सबैभन्दा गरिबहरूको जीवन तहस नहस गर्ने गरी, मान्छे मार्ने गरी गोली चलाउने पनि सिधै के अरे पेटमा चलाउने, टाउकोमा चलाउने त्यस्तो पनि हुन्छ।
हो, बालकृष्ण खाँडको त त्यही क्षेत्र हो।
घुँडादेखि मरे तर्साउने दर्शाउने एउटा कुरा हो, तर सिधै गोली हानेर मान्छे मार्ने कसैलाई पनि अधिकार छैन। त्यस कारणले आजै नैतिकताका हिसाबले चाहिँ नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन?
यो मोतीपुरको घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? यसमा कहाँनिर प्रशासन चुक्यो? किनभने यो महत्त्वपूर्ण विषय हो, छानबिन समिति बन्ला, थप यसको विश्लेषणहरू होला, तर जुन घटना घट्यो यसको म घोर भर्सना गर्न चाहन्छु। तपाईँले आफैले पनि यसको विज्ञप्ति जारी गरेर यसको आत्मालोचना गर्ने या उहाँहरूले कसरी यसलाई चाहिँ समस्या समाधान गर्ने या उहाँहरूले चाहिँ यसको अब न्याय दिने सवालमा त तपाईँहरूले पनि आवाज उठाइरहनु भएको छ। आज संसदमा पनि तपाईँहरूले आवाज उठाउनुभयो शान्ता चौधरीज्यू। मलाई एउटा कुरा भन्नुहोस्, प्रशासन कहाँनिर चुक्यो? उहाँहरूले भन्नुभएको छ स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत हामी बाध्य भयौँ र हाम्रो आत्मरक्षाका लागि हामीले गोली प्रहार गऱ्यौँ, ढुङ्गामुढा भयो, स्थिति बाहिर गइसकेको थियो, हामीले नियन्त्रण लिन सकेनौँ, हाम्रा सुरक्षाकर्मीहरू कुटिन थाले। यो स्टेटमेन्ट भनेको प्रशासनको त्यहाँको सिडिओको स्टेटमेन्ट, ऋषिराज तिवारी सरको त्यहाँ ऋषिराम तिवारी सरको यो स्टेटमेन्ट हो।
अनि सबैभन्दा पहिलो कुरा त सरकारको नियतमाथि नै हामीले शङ्का गर्न पर्यो। पहिलो कुरा, यो दसैँको मुखमा यति बेला त्यो ठाउँमा किन पठाएको त पुलिस प्रशासनलाई? यति बेला त्यहाँ पठाउनु नै गल्ती हो। त्यहाँ पठाएर नियन्त्रण किन नियन्त्रणमा लिन गाह्रो भयो, आफ्नो आत्मरक्षाका लागि हामीले गोली चलायौँ भनेर के अरे पन्छिन पाइन्छ? किन यति बेला त्यहाँ गएको? किन यस्तो यो दसैँ र तिहारको मुखमा त्यो समुदायलाई, त्यो गरिब समुदायमाथि किन आइलागेको त? आइलाग्दा मान्छे जाइ लाग्दैन। आफ्नो बाससँगको कुरा छ, आफ्नो रोजीरोटीसँगको कुरा छ, आफ्नो बस्ने सुरक्षित बाससँगको कुरा छ। मान्छे दसैँ तिहार आइरहेको बेलामा एक त गरिबहरूलाई दसैँ तिहारै आउँदैन। हेर्नुहोस्, चाडपर्व आयो भने गरिबहरू कति पीडा, कति दसैँ तिहार नआइदियोस् भन्ने चाहन्छन् गरिबहरूले, अधिकांश गरिबहरूले।
हो, के खाने के लाउने कति पीडा हुन्छ होला
त्यसमाथि अनि त्यसपछि उनीहरूको झुपडी आगो लगाउन जाँदा, उनीहरूको झुपडी भत्काउन जाँदा त्यो मान्छेको मन रुँदैन, त्यो मान्छेको मन पोल्दैन। अनि त्यसपछि उनीहरूमाथि जाइ लाग्दैन मान्छे। यति बेला सरकारले पठाउनु नै सरकारको नियत नै खराब छ, होइन?
भने त्यो सार्वजनिक जग्गा खरिद भनौँ न, त्यो जुन सार्वजनिक जग्गा थियो कब्जा गर्न दिनु पर्थ्यो भन्ने मान्यता हो तपाईँको?
त्यो होइन, मैले सार्वजनिक जग्गा भूमिहीन सुकुम्बासी जो वास्तविक सुकुम्बासी हुन्, मैले सबैलाई दिनुपर्छ भन्दैन, गैर भूमिहीनलाई गैर सुकुम्बासीहरूलाई जमिन दिनुपर्छ भन्दैन, उहाँहरूले अतिक्रमण गर्न पाउनु पर्थ्यो पनि म भन्दिनँ। तर वास्तविक सुकुम्बासीहरूको जबसम्म समस्याको समाधान हुँदैन, जबसम्म वास्तविक सुकुम्बासीहरूले जमिनको मालिक हुन पाउँदैनन्, जबसम्म वास्तविक सुकुम्बासीहरूको घाँस बाँस कपासको ग्यारेन्टी हुँदैन, तबसम्म यस्ता खालका समस्याहरू त आज होइन, भोलि होइन, पर्सि होइन, सधैँ हुन्छ। सबैभन्दा पहिलो कुरा त राज्यले यो समुदायको समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा ख्याल गर्नु पर्यो नि। उनीहरूको समस्या समाधान गर्नेतिर नजाने अनि उनीहरूलाई दुःख दिने, उनीहरूलाई चाहिँ समस्यामा पार्ने, यो देशको नागरिकको हैसियतले उनीहरूले बस्ने बास पाउनुपर्छ कि पर्दैन? अनि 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 नैसर्गिक अधिकारभित्र संविधानमा नैसर्गिक अधिकार पनि हो।
घाँस बाँस कपास त तपाईँहरूले भन्नुभएको छ, लाना छाना र खानाको त व्यवस्था तपाईँहरूले गर्ने हो नि त, यो संविधानमा लेखेको विषय हो।
अनि त्यसपछि आजसम्म सरकारले उनीहरूको समस्या समाधान नगर्ने, उनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ दुःख दिने काम गर्दाखेरि जो कोही पनि आज मेरो पनि हेर्नुहोस्, कैयौँचोटि मेरो घरमा आगो लगाइएको छ, कैयौँचोटि मेरो घर डोजरले भत्काइएको छ। म पनि त्यति बेला बरु म मर्न तयार छु, मेरो घरमा आगो लगाउन दिँदैन भनेर म पनि मेरो घर जलाउन आउनेहरू मान्छेहरूको अगाडि डोजरको अगाडि सुतेको छु के। अनि आफ्नो बस्ने बास र गाँस नहुँदाको पीडा कस्तो हुन्छ एकचोटि भन्नुहोस् न।
कति सम्भव हेर्नुहोस् त, जनतालाई एउटा छानो खोज्नलाई मान्छेले ज्यान गुमाउनु पर्ने यो देशमा यस्तो राज्य सत्ता हामीले खोजेको यो समाजवाद
अनि अनि आफू पुलिस प्रशासन आएको छ, कति बेला यिनीहरूले गोली चलाउँछ भन्ने कुरो त उनीहरूलाई पनि लागेको थियो होला नि, तर मर्न तयार हुनुभयो।
हो त भने एउटा छानाको लागि हेर्नुहोस् त, एउटा घर टहराको लागि, बासको लागि।
कल्पना गर्नुहोस् त। अनि एउटा बासको लागि मान्छेलाई मार्न भनेको त यो सरकार त नालायक सरकार हो। यस्तो सरकारलाई त एक सेकेन्ड पनि कुर्सीमा बस्ने कुनै अधिकार छैन। जनता मार्न पाइन्छ? कहाँ छ जनता मार्ने? के अरे अहिले पुलिसहरूले आत्मरक्षाको लागि भनेर प्रशासनले पन्छिन पाउँछ? यति बेला किन उहाँहरूलाई जिस्काउन गएको? यति बेला किन उहाँहरूलाई चाहिँ आयोग बनिरहेछ, आयोगले समस्या समाधान गर्थ्यो।
यो गोली हान्ने आदेशको कुरा गरौँ शान्ता चौधरीज्यू, तपाईँ संसदको आफै पनि नेकपा एमालेको सचेतक हुनुहुन्छ, के लाग्छ यसमा गृह मन्त्रालय या गृह प्रशासनको हात देख्नुहुन्छ या स्थानीय प्रशासनले आफै रिस्क लियो?
अब यो चाहिँ छानबिनको पाटोमा आउला, तर मैले अहिले भन्दाखेरि एकाएक त्यसरी गोली बर्सिनु र जनता मारिनु भनेको यो चान्चुने कुरा होइन, यो सामान्य कुरा पनि होइन। त्यहाँ केही नियत बस गरिएको छ, या त सरकारले माथिबाट यहीँबाट निर्देशन दियो या त्यही जिल्ला प्रशासनको कमी कमजोरी रह्यो। त्यसकारणले यो चाहिँ सिधै जनतालाई दोष दिन पाइँदैन। जनतालाई दोष दिएर प्रशासन अहिले जनता मरेको छ अनि प्रशासनले यो चाहिँ आत्मरक्षाको लागि हामीले गोली चलाउन बाध्य भयौँ भनेर पन्छिन कदापि मिल्दैन। जनता मार्ने आदेश कसैले दिँदैन।
यो केही घटना म यहाँलाई दृष्टान्त दिन चाहन्छु। विशेष गरी यो कैलालीको डुडेझारीमा पनि यसै किसिमको चाहिँ एउटा घटना घटेको थियो। तत्कालीन रूपमा चाहिँ गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो र टिकापुरमा पनि एउटा थारूहरूकै आन्दोलनमा एक किसिमको यस्तै झडपको अवस्था बन्यो र खास गरी त्यहाँ चाहिँ 7 जना सुरक्षाकर्मीको मृत्यु भयो। यी यस्ता किसिमका घटनाहरू रिपिट हुन्छ कि भन्ने संयमितता अपनाउनु पर्ने ठाउँमा आफन्तहरूका पनि हामीले भइ सुनिरहेका छौँ, अहिले उहाँहरूका प्रतिक्रिया लिएका छौँ। विशेष गरी मैले सिडिओसँगै हिजो पनि कुरा गरेँ, आज बिहान पनि कुरा गरेँ, उहाँहरूले भन्दै हुनुहुन्छ माथिको आदेश थिएन, हामीले आफै रिस्क लिएर हाम्रो सुरक्षाकर्मीहरू चाहिँ घाइते हुनुभयो, टाउको फुटेको छ, कैयौँजना रेफर हुनुभएको छ, हामीले आत्मरक्षा नगर्ने त्यस्तो दुखान्त घटना हुनुभन्दा हामी संयमित हुँदाहुँदै भिड आक्रोशित बन्यो, हामीमाथि चाहिँ अत्यन्तै परिस्थिति आउट अफ कन्ट्रोल गइसकेपछि हामी चाहिँ प्रतिरक्षाका लागि चलाइएको गोली हो भन्ने तर्कले यो उहाँहरू पन्छिन खोज्या हो कि यसमा चाहिँ के देख्नुहुन्छ, भित्री इन्टेन्सन के हो, के लाग्छ तपाईँलाई?
अब टिकापुरको घटनासँग यो घटनालाई नजोडौँ, जहाँ त्यति बेला त्यो राजनीतिक मुद्दा हो भन्ने लाग्छ मलाई।
सुकुम्बासीको त्यो डुडेझारी घटना पनि त्यस्तै हो।
होइन होइन, कैलाली कैलालीको घटना चाहिँ जातीय मुद्दासँग जोडियो र राजनीतिक मुद्दासँग जोडिएका कारणले म त्यतातिर जाँदैन, त्यो अलि फरक खालको घटना हो। अब दुडेजाडीको घटना पनि यस्तै यस्तै खालको हो।
हो
अब मैले भने नि, यो त एउटा यहाँनिर एउटा घटना घट्यो, दुडेजाडीमा अर्को घटना घट्यो। यो समस्या त त्यो दुई ठाउँ मात्रै छैन नि त, देशभरि छ नि त यो समस्या।
अनि 18 लाख हेर्नुहोस् त,
यो समस्या त देशभरि भएको कारणले गर्दाखेरि अब भोलि यस्ता फेरि अर्को घटना नदोहोरिएलान् भन्न सकिँदैन। किनभने मान्छे आफ्नो बासका लागि मर्न तयार हुन्छ कि म आफै मर्न तयार भएको मान्छे हो, म आफै मर्न तयार भएको मान्छे भएका कारणले गर्दाखेरि मैले त महसुस गर्न सक्छु नि। त्यस कारणले देशभरि यस्ता खालका समस्याहरू छन्। यी समस्याहरू समाधान गर्नेतिर सरकार लाग्न पर्छ। निर्विकल्प, बिना विकल्पको यो समुदायलाई उठीबास लगाउने जुन कोसिस गर्छ, जुन प्रयत्न गर्छ, यसको परिणाम यस्तै हुन्छ। त्यस कारणले पहिलो प्रयास भनेको, पहिलो काम भनेको सरकारले, चाहे त्यो जसको जुनसुकैको सरकार होस्, नेकपा एमालेको किन नहोस्, नेपाली काङ्ग्रेसको किन नहोस्, नेकपा के अरे माओवादी केन्द्रको किन नहोस्, जोसुकैको सरकार आए तापनि त्यो समुदायको समस्या समाधान गर्नतिर जाने हो कि। यहाँ गैर सुकुम्बासीहरू बसे, यहाँ सरकारी जग्गा कब्जा गरे, यहाँ सरकारी जग्गा अतिक्रमण गरे भनेर उनीहरूलाई उठाउने भन्दा पनि सुकुम्बासी समस्या समाधान गर्ने हो भने यस्ता घटनाहरू फेरि दोहोरिँदैनन्। त्यस कारणले आयोग बनिसकेका छ, आयोगले त गरिहाल्यो।
लाल पूर्जा दिनुपर्ने जनताको चाहिँ घरको एउटा व्यवस्थापन, जग्गाको व्यवस्थापन, उहाँहरू काम गरी खानुहुन्थ्यो। हरेक सरकार परिवर्तन हुन्छन्, आश्वासन बाँडिन्छन्। हिजो प्रचण्डले चितवनमा पुग्दै भन्नुभयो नि त, उहाँले पनि भन्नुभयो दसैँपछि या चुनावभन्दा अगाडि चाहिँ हामी लाल पूर्जा दिन्छौँ भन्नुभयो। त्यो बोलेको केही घन्टापछि त्यो किसिमको घटना भयो। यो संयोग हो कि यो परिस्थिति कसरी बन्यो?
म त अहिले यहाँबाट कमरेड प्रचण्डलाई के अनुरोध गर्न चाहन्छु र के भन्न चाहन्छु भने, उहाँले कुनै बेला भन्नुहुन्थ्यो र अहिले पनि भन्नुहुन्छ, हिजो मात्रै चितवनमा पनि उहाँले बोलेको कुरा सुनियो, सर्वहारा श्रमजीवी वर्गहरूको पार्टी हो हाम्रो भन्नुहुन्छ आफूलाई।
हो,
हिजो सर्वहारा श्रमजीवी वर्गहरूको लागि हतियार उठाएको पार्टी हो भन्नुहुन्छ। म त धिक्कार छु उहाँलाई, धिक्कार छ भन्छु कि म त उहाँलाई। सर्वहारा श्रमजीवी वर्गहरूको अधिकारका लागि हतियार उठाएर आएको पार्टी आज, त्यही पार्टी आज सरकारमा सामेल छ नि। आज त्यही पार्टी सरकारमा सामेल भएको बेलामा कमरेड प्रचण्डले के भन्न सक्नु पर्थ्यो भने, योभन्दा अघिल्लो सरकारले गरेका कामहरू अरू जे जे गर्न पर्छ गरौँ बरु, तर यो भूमिहीन सुकुम्बासीलाई चाहिँ जग्गा दिने काम जुन एमाले सुरुवात गरेका छ, एमालेको नेतृत्वको सरकारले, यो चाहिँ जसले गरे पनि, जुन सरकारले गरे पनि यसलाई हामीले निरन्तरता दिनपर्छ। किनभने हामी त्यही समुदायको प्रतिनिधित्व गर्दै आज यो यति विशाल पार्टी बनाएका छौँ भनेर शेरबहादुर देउवालाई चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूलाई रोक्नु पर्थ्यो। यो आयोग विघटन गर्न हुँदैन भनेर उहाँले विघटन गर्न दिन हुँदैन थियो, तर सुरुवातमै उहाँहरूकै कारणले आज यो आयोग विघटन भएको छ। त्यसकारण नैतिकताको आधारमा हिजो जसरी हामी के अरे सुकुम्बासी भूमिहीनहरूलाई लाल पूर्जा दिन्छौँ भनेर एकदम आउलो ठाडो गराएर भाषण गर्नुभयो, तर हिजै दुर्घटना भयो, एउटा दुर्घटना भयो, यस्तो दुर्घटना भयो, उहाँले आजका मितिसम्म पनि मैले बोलेको सुनेको छैन। यो सरकारले भूमिहीन सुकुम्बासीहरूलाई किन मार्यो अथवा गरिबहरूलाई यो सरकारले मार्यो भन्ने विषयमा त्यहाँ के अरे गरिबहरूमाथि दमन भयो, गरिबहरूमाथि अन्याय र अत्याचार भयो। दसैँको मुखमा यो भनौँ न सबैभन्दा ठुलो पर्व दसैँको मुखमा यो सरकारले यस्तो गर्न हुँदैन थियो भनेर गरिबहरूका पक्षमा अहिले कमरेड प्रचण्ड बोलेको देखिया छैन, अहिले सुन्या छैन। गरिबहरूमा मरिरहेछ।
यो गरिबहरू, भूमिहीनहरू, सुकुम्बासीहरू देशको नागरिक हो कि होइन मलाई भन्नुहोस् त? उहाँहरूको बाँच्ने पाउने अधिकार छ कि छैन?
त्यो त मलाई सोध्ने होइन नि, म आफै होइन,
तपाईँ पनि त सांसद हो, जनता प्रतिनिधि हो, यो पार्लियामेन्टको एउटा जनताको सार्वभौम सत्ता तहमा बोल्ने मान्छे हो नि त तपाईँ।
म त हेर्नुहोस्, म त लामो समय त्यही पीडा भोगेर आएको मान्छे हो, मैले सोध्नुपर्छ। अब तपाईँले यो प्रश्न सरकारलाई सोध्नुपर्छ। म त यही दुःख, यही पीडा, यही समस्या निकै लामो समय भोगेर पुस्तौँदेखि भोगेर आएको मान्छे भएको कारणले म त्यसैको शिकार हुँ। म त्यही समस्याको अन्याय र अत्याचारको पीडा भोगेर आएको मान्छे। अनि त्यो समुदाय यो देशको नागरिक हो कि होइन भन्ने कुरा मसँग सोध्नुभयो भने म त यो देशको सबैभन्दा पहिलो, यो देशमा सबै धनीलाई पाल्ने, सम्पन्नलाई पाल्ने, यो देशको जनतालाई पाल्ने नै समुदाय त्यही हो।
हो नि।
के अरे जमिनमा श्रम गर्छ, जमिनमा खुन पसिना बगाउँछ, जमिनमा मेहनत गर्छ र खाद्यान्न उत्पादन गरेर दुनियाँलाई, जनतालाई बचाउँछ।
कस्तो विडम्बना हेर्नुहोस् त, उहाँहरू सुत्नलाई सहरा बनाउनुहुन्छ, झुपडी बनाउनुहुन्छ, तपाईँहरू लगेर डोजर चलाइदिनुहुन्छ।
आप कल्पना गर्नुहोस् त।
सरकारको नियत हेर्नुहोस्, माफियाहरूलाई चाहिने जनताको जीवनभन्दा ठुलो राष्ट्र हुन्छ, राष्ट्र रहे जनता रहे राष्ट्र रहन्छ। जनता मारेर कस्तो राजनीति हो क्या भने म त अचम्म पर्छु। विकास भन्ने कुरा सेकेन्डरी पार्ट हो, जनताको जीवन ठुलो कि उद्योग ठुलो भन्नुहोस् त, मलाई जवाब दिनुहोस् त प्लिज।
मैले त मलाई भन्नुहुन्छ भने अब तपाईँको प्रश्नमा हामीले म आफैले कहिलेकाहीँ कल्पना गर्छु, राष्ट्रिय के अरे बर्दिया राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् त कति सुरक्षा दिइन्छ कि त्यहाँका जनावरलाई।
जनावरलाई हेर्नुहोस् त,
त्यहाँ हेर्नुहोस् त के अरे चितवनको राष्ट्रिय निकुञ्ज भनौँ न, देशभरिका राष्ट्रिय निकुञ्जहरूलाई कति सुरक्षा दिइन्छ। उनीहरूलाई मारे बापत उनीहरूलाई कति सजाय हुन्छ। मान्छेले जब जनावर मार्छ उनीहरूलाई कति सजाय हुन्छ। तर आज यो देशको सबैभन्दा गरिब, सबैभन्दा मेहनती, सबैभन्दा दुखी, सबैभन्दा श्रमजीवी वर्ग जो यो सरकारसँग न्यायका लागि ढोका ढकढकाउँछ, जो यो सरकारसँग आफ्नो घाँस बाँस कपासका लागि हात फिजाउँछ, आज त्यही समुदायमाथि यो सरकारले गोली बर्सायो र आज अनायातमा यो देशका गरिबहरू, यो देशका भूमिहीन सुकुम्बासीहरूले ज्यान गुमाउन परेको छ। योभन्दा अन्याय र अत्याचारहरू के हुन सक्छ? त्यस कारणले मैले त पटक पटक भन्छु, यो चाहे जोसुकै सरकारमा भएको बेला होस्, चाहे जोसुकै सरकारले होस्, जोसुकैको नेतृत्वको सरकारले होस्, यो समुदायलाई जसले अन्याय गर्छ, यो समुदायलाई जसले भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गर्छ, उनीहरूलाई त मैले अब यो समुदाय अब धेरै सचेत भइसकेको छ, अब यो समुदाय खबरदारी गर्छ।
सुकुम्बासी बस्ती जानुहुन्छ, भेला गराउनुहुन्छ, दुई चार गफ दियो, एउटा राजनीति क्या कस्तो विडम्बना लाग्छ भने मान्यज्यू, मैले टु बी अनेस्ट यो प्रश्न मैले गर्नै पर्छ आम गरिब जनताको तर्फबाट। त्यही गरिब जनताको सपना एउटा छ, उनीहरू धेरै चाहन्नन्, तर सानो आफ्नो बस्ने छाप्रो होस्, एउटा टहरो होस्, त्यही अनुसारको उहाँहरूको जीवन चलिरहेको हुन्छ। उहाँहरूले साँझ बिहान माइलौँ कोस टाढासम्म साइकलमा यात्रा गरेर म देख्छु क्या, म तराईबाटै बिलङ गर्ने हुनाले यो आज सुकुम्बासी, यी भूमिहीन, यी गरिबहरूलाई जसरी हामीले चाहिँ गोली ठोक्यौँ, मार्यौँ, तिनको पीडा तपाईँहरूलाई फिल हुन्छ हुँदैन? राज्यलाई किन महसुस हुँदैन ती नागरिकको जीवनमा के बितिरहेको छ, तिनले के खान्छन्, के लाउँछन्, तिनलाई जमिन चाहिन्छ कि चाहिँदैन, घर चाहिन्छ कि चाहिँदैन, यो फिल हुन्छ हुँदैन राज्यलाई, मलाई भन्नुहोस् त।
राज्यलाई त हुने रहन्छ नि, थाहा पाइयो त, देखियो त, अहिले भर्खरै देखियो त, राज्यलाई त हुने रहन्छ नि। म त हिजो राति जब मैले त्यो घटना सुने, मैले आफूसँग जोडेँ कि, किनभने मैले त त्यो पीडा भोगेँ, म रोएँ, हेर्नुहोस्, म रोएँ, मलाई अहिले पनि आँखाबाट आँसु आउँछ।
हो,
हेर्नुहोस्, त्यो सम्झेँ, त्यो दिन जब म सम्झिन्छु मलाई अहिले पनि आँखाबाट आँसु आउँछ। आज त्यो समुदायमा के बित्या होला कल्पना गर्नुहोस् त। मिडियामा हिजो मैले एउटा के अरे कान्तिपुरको मिडिया सुरुमा हेरेँ, हो,
त्यहाँ तपाईँहरू कर्फ्यू लगाइदिएछ, अझ हेर्नुहोस् त, त्यहाँ बोल्न सक्ने ठाउँ छैन, हिँड्न सक्ने ठाउँ छैन,
सुरक्षाकर्मीहरू लडेको, सुरक्षाकर्मीहरू घाइते भएको सुरुमै मैले त्यो कान्तिपुरको न्युज हेरेँ। हो, उहाँहरू पनि सुरक्षाकर्मी बाध्य हुनुभयो, उहाँहरूलाई निर्देशन आयो होला, अब निर्देशन अनुसारको उहाँहरू दबाब होला, त्यही अनुसारको उहाँहरूले अब अगाडि बढ्नुभयो होला।
दबाब होला।
उहाँहरूलाई मैले दोष दिँदैन, जसले निर्देशन दियो उसलाई हो मैले दोष दिने। त्यो गरिबहरूको झुपडी जसले छानोको लागि, जसले आफ्नो बासका लागि के उनीहरूले कुनै पद मागेका थिएनन् त, उनीहरूले कुनै ठुलो एउटा सम्पत्ति मागेका थिएनन् त, उनीहरूले कुनै कुर्सी मागेका थिएनन्, उनीहरूले कुनै ठुलो एकदम केही चिज मागेका थिएनन्।
हो नि, हेर्नुहोस् त,
बस यो देशको नागरिकको हैसियतले टेक्नको लागि बास मागेका थिए।
हो नि,
त्यसको बदलामा यो सरकारले मान्छे मारिदिनु, आफै कल्पना गर्नुहोस्, मान्छे मारिदिनु।
ज्यानै त लिनु भएन क्या, मान्छेको जीवनै त लिइदिनु भएन नि भन्ने हो क्या।
अनि यस अब कतिसम्मको निर्दय रहेछ त सरकार।
त्यही मैले भने यो राज्यलाई पीडा दुख्दैन भने, गरिब जनता मरे पनि मतलब छैन, कोरोनाले कति मरे,
अनि यो सरकारलाई त दुख्दै दुख्दैन। यो सरकारलाई, यो म तपाईँलाई भन्छु,
खाना नपाएर मान्छेहरू मरिरहेका छन्, जमिन माग्दा गोली हान्ने, लाल पूर्जा दे म नागरिक हो भन्दा गोली हान्ने, नागरिकता मागे गोली हान्ने तराईमा, के भएको यो राज्यलाई?
यो सरकारसँग त मानवता भनेकै छैन भन्ने कुरो त प्रमाणित भइहाल्यो। यो सरकारसँग कुनै मानवता नै छैन के। यो सरकारले जनताका लागि काम गर्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने नै छैन। कसरी आफ्नो गठबन्धनलाई चित्त बुझाउने, कसरी आफ्नो गठबन्धनमा भएका नेताहरूलाई खुसी बनाउने, यो सरकार त्यतै तल्लीन छ के। यो सरकारले यो देशका गरिबहरूलाई लाल पूर्जा वितरण गर्नुपर्छ, यो देशको विकास गर्नुपर्छ, यो राष्ट्रलाई चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने उसलाई फुर्सदै छैन, होइन?
तपाईँहरू 3.5 वर्ष सरकारमा हुनुहुन्थ्यो, आज तपाईँहरूले लाल पूर्जा दिएको भए यो दिन दिन आउँथ्यो होला, एकचोटि भन्नुहोस् त मलाई।
सुरुवात गरेका थियो, जग्गा बाँड्न सुरुवात गरेका थियो। एउटा साग रोप्यो पनि भाइ 3 महिनापछि खाने हुन्छ, आलुको बुटो रोप्यो भने पनि 4 महिनापछि खाने हुन्छ। एउटा प्रोसेसमा थियो, सुरुवात गरिसकेका थियो, झन्डै 900 बिघा जमिन बाँडिसकेका थियो, सुरुवात गरेका थियो। अब यो नेकपा एमालेको नेतृत्वको सरकारले चाहिँ यो देशका भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ जमिन वितरण गर्न थाल्यो। अब नेकपा एमाले यो समुदायको बिचमा चाहिँ लोकप्रिय हुन्छ र अब हामी यो समुदायका बिचमा जान पाउँदैनौँ र यिनीहरूलाई झुक्क्याउन पाउँदैनौँ भन्ने उद्देश्यका साथ आज यो सरकारले सबैभन्दा पहिलो प्रहार नै भूमिहीन सुकुम्बासीहरूलाई प्रहार गर्यो।
यो त्यसो भए रूपन्देहीको घटना, मोतीपुरको घटना पनि राजनीतिक दाउपेचकै एउटा पराकाष्ठ हो।
के भन्नुभयो?
यो रूपन्देहीको घटना पनि राजनीतिक दाउपेचकै एउटा पराकाष्ठ हो, त्यसो भए त्यो हो।
राजनीतिसँग म जोड्दैन। हेर्नुहोस्, गरिबहरू आफ्ना बासका लागि जब आन्दोलित हुन्छन् उनीहरूलाई विभिन्न राजनीतिसँग जोडिन्छ। उनीहरू नितान्त बासका लागि ज्यान दिन तयार भएको छन्, अनि किन राजनीतिसँग जोड्ने उनीहरूलाई? उनीहरू त आफ्नो गाँस र बासका लागि लडिरहेका छन्, आफ्नो छानोको लागि लडिरहेका छन्, अनि उनीहरूलाई किन हामीले बेकारमा त्यो राजनीतिसँग जोड्ने?
साँच्चीकै मलाई एउटा कुरा भन्नुहोस् त, यो जुन घटना घट्यो त्यहाँ वास्तविक सुकुम्बासीहरूको आन्दोलन थियो या यसमा घुसपेट पनि थियो? के लाग्छ तपाईँलाई?
घुसपेट मैले
किनभने यसमा उत्साहित बनाएको हुन्छ, कैयौँ परिचालित हुन्छन्, कैयौँलाई त्यहाँ चाहिँ मोबिलाइज गरिएको हुन्छ, सरकारलाई बदनाम गर्न, प्रशासनलाई बदनाम गर्न, यी किसिमका लालछनाहरू लाग्छन् कि नेकपा एमाले कोही राजनीति त गर्दैन सुकुम्बासीलाई उचालेर?
हो यो कुरा त यो कुराको यहाँ घुसपेट हुन्छ कि यहाँ चाहिँ गैर के अरे सुकुम्बासीहरू पसेर भनौँ न एउटा धमिलो पानीमा माछा मार्ने काम गरिन्छ नि, उनीहरूलाई युज गरेर कसैले फेरि यसको स्वार्थ लिइरहेछ कि भन्ने कुरा त त्यो त राज्यले ख्याल गर्नु पर्थ्यो नि।
सुकुम्बासीहरू स्वार्थ लिइरहेको छ कि?
राज्य भनेको त जनताको अभिभावक हो नि। अब के अरे सरकारले भोलि यसले ठुलो दुर्घटना पो निम्त्याउँछ कि, ठुलो दुर्घटना पो हुन्छ कि, भोलि सरकारलाई यो राज्यलाई नै एक खालको समस्या आइपर्छ कि भन्ने कुरा यो सरकारले ख्याल गर्नु पर्दैन थियो। मैले त पटक पटक अहिले पनि भनिरहेको छु, अघि पनि भने नि, गैर सुकुम्बासी हुन् कि वास्तविक सुकुम्बासी हुन् कि यो त कुनै ठुलै कुरै छैन कि। वास्तविक सुकुम्बासीहरूलाई पहिचान गर्ने कुनै ठुलो कुरै छैन। के अरे पहिचान गर्ने, वास्तविक सुकुम्बासीहरूलाई के अरे व्यवस्थापन गर्ने र गैर सुकुम्बासीहरूलाई हामीले व्यवस्थापन गर भनेकै छैनौँ। जो जहाँबाट आएको छ उहाँहरूलाई वहीँ पठाइदिए हुन्छ। वास्तविक सुकुम्बासीहरूलाई हो हामीले उहाँहरूको समस्या समाधान गर्नु पर्यो, उहाँहरूको व्यवस्थापन गर्नु पर्यो भनेर मागिरहेका छौँ। अहिले पनि आजका मितिसम्म पनि मान्छे मारिनु हुँदैन थियो होला, त्यहाँ गैर सुकुम्बासीहरू थिए होला, गैर सुकुम्बासीहरूको घुसपेट भएको थियो होला, त्यो छानबिनको पाटो होला, तर मान्छे चाहिँ मार्नु हुँदैन नि त। मान्छे मार्न संविधानले अधिकार दिएको छ, मान्छे मार्ने काहीँ अधिकार छ? अनि यो मान्छे मार्ने त सरकारको नियत, गरिबहरूलाई दुःख दिनुपर्छ।
यसले भयावह अवस्था लिन सक्छ भन्ने सुरक्षा निकायको एउटा उहाँहरूले पनि एलर्ट गरिरहनु भएको छ, कर्फ्यू लागेको छ, दसैँ तिहार जस्तो चाड लागेको छन्, तिनको घरमा के बितिरहेको होला त्यो त म कल्पना मात्रै गर्न सक्छु। हेर्नुहोस्, अब त्यहाँको अवस्थालाई नियन्त्रणमा लिनुपर्छ। सर्वदलीय बैठक पनि बसेको छ हिजो त्यहाँको स्थानीय राजनीतिक दलहरूको बिचमा। यसलाई अब स्थितिमा नियन्त्रणमा लिनुपर्छ, यसलाई मिलाउनुपर्छ, राज्यले जिम्मेवारी लिनुपर्छ, उचित क्षतिपूर्ति दिनुपर्छ, यी किसिमका घटनाहरू दोहोरिनु हुँदैन। राज्यले किन यो किसिमको विभेदकारी व्यवहार गर्छ यो त बुझ्न सक्दिनँ म। अब यसलाई राजनीतिकरण नहोस् भन्ने कुरामा तपाईँ कति कमेन्टमेन्ट हुनुहुन्छ?
गरिबहरूलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निम्ति कसैले पनि युज गर्नु हुँदैन, चाहे त्यो म होस्, चाहे त्यो मेरो पार्टी होस्, चाहे त्यो कुनै अर्को पार्टी होस्। गरिबहरूलाई आफ्नो स्वार्थका लागि कसैले पनि युज नगरिदियोस्, म सबैलाई अनुरोध गर्न चाहन्छु। र आज यो जुन घटना घट्यो यो नितान्त अब घुसपेट भएको होला, त्यो त अब छानबिन कमिटी बनाउला सरकारले, राज्यले बनाउला, तर यो चाहिँ नितान्त के देखिन्छ भने हेर्नुहोस्, सुकुम्बासी समस्या समाधान आयोग विघटन गरेको दिनदेखि मैले के बुझ्छु भने मेरो व्यक्तिगत रूपमा र आम पब्लिकले पनि के देख्छ र के बुझ्छ भने यो सरकार गरिबप्रति उत्तरदायी छैन, यो सरकार गरिबप्रति पूर्वाग्रही छ, यो सरकार चाहिँ साँच्चै यो देशका गरिबहरूको सरकार होइन भन्ने कुरा त्यहाँबाट पुष्टि गर्यो कि यो सरकारले सुरुवातकै चरणमा यो सरकारले त्यहाँबाट त्यो सुरुवात गर्यो। त्यसकारणले यो सरकार गरिबहरूलाई न्याय दिनुपर्छ, गरिबहरूलाई अधिकार दिनुपर्छ, गरिबहरूको पनि यो सरकार हो भन्ने प्रत्याभूति यो सरकारले दिँदैन। यो सरकार दया माया गर्ने खालको सरकार हो भन्ने कुरा त कसैले विश्वासै गर्न सक्दैन। यही घटनाबाट पनि अघि पछि यो घटना घटेको भए अब यसलाई अब जहिले पनि यो घटना घटेको भए दुःखदायी घटना नै हो यो। तर झन् यो चाडपर्वको मुखैमा आएर यो घटना घटाउनु भनेको त सरकारको त नियत यति खराब हो, यो सरकारको नियतमै समस्या छ कि यो सरकारले जानेर बुझेर गरिबहरूलाई दुःख दिएको हो। यो कुनै कहिले त संयोगवश भइदिन्छ नि घटनाहरू, कहिले चाहिँ अब त्यस्तै आवेशवश भइदिन्छ, तर यो सरकार नियतवश हो, नियतवश पुलिस प्रशासनलाई अनि
एकजना दुईजना हो र भने चार चारजनाको हत्या भएको छ।
नियतवश यो चाड पर्वको बिचमा सुरक्षा के अरे प्रशासन, पुलिस प्रशासनलाई ती गरिबहरूको झुपडी ठटाउन पठाउने भनेको त नियतवश होइन त भन्नु त। यति बेला नै अनि उनीहरूलाई गरिबहरूको झुपडीमा उठीबास लगाउन पठाउने भनेको त त्यो त मैले मात्रै होइन, त्यो त दुनियाँ सबैले देख्छ नि। यस्तो बेलामा पठाउने हो, हटाउनै थियो भने त व्यवस्थापन गरेर हटाउनु पर्थ्यो नि।
त्यही त भने अब यो गरिबहरूको ज्यान सधैँ दाउमा लगाइरहने खुकुरीको धारको यात्रा जस्तो उहाँहरूका लागि न खान बस्न छ न उठ्न बस्न ठेगाना छ। सरकारले आश्वासन मात्रै बाँड्ने, राजनीतिक दलहरूले चुनावमा चाहिँ मिठा मिठा भाषण दिने, अब मेरो सरकार आयो भने तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्ने किसिमको तपाईँहरूले पनि बोल्नुभयो, कङ्ग्रेसले बोल्यो, सबै दलहरूको आश्वासन बाँडियो।
सबैले बोल्यो, एकदमै सबैले बोले।
तर यो वर्षौँ मेरो एज, तपाईँको एज, तपाईँ आफै त्यस्तो भुक्तभोगी हुनुहुन्छ, यो कहिलेसम्म यो आश्वासनको एउटा प्ले कार्ड जस्तो, एउटा ललिपप जस्तो बाँडिरहने त अब मान्यज्यू?
अब नेकपा एमालेलाई त अब मैले मेरो पार्टी भनेर भन्न खोजे होइन, होइन। नेकपा एमालेको जति जति बेला सरकार, नेकपा एमाले जति जति बेला सरकारमा आयो त्यति त्यति बेला सबैभन्दा पहिला त्यही समुदायलाई सम्झ्यो। हेर्नुहोस्, चाहे त्यो मनमोहन अधिकारीको पालामा होस्, चाहे त्यो माधव नेपालको पालामा होस्, चाहे त्यो केपी ओलीको पालामा होस्, हरेकचोटि नेकपा एमाले सरकारमा गयो त्यति बेला त्यो समुदायको सबैभन्दा पहिलो व्यवस्थापन गर्नुपर्छ भनेर चाहे त्यो बडाला आयोग होस्, चाहे त्यो अहिले गेवाली आयोग होस्, थुप्रा आयोगहरू बने र के अरे सुकुम्बासी भूमिहीनहरूलाई पूर्जा वितरण गर्ने काम पनि भयो। तर बिचमै चाहिँ सरकारले जब राम्रो नेकपा एमालेको कार्यकालमा जुन राम्रा कामहरू गर्न थालिन्छ त्यसपछि देशी विदेशीहरू अनि बाह्य शक्ति आन्तरिक शक्ति लाग्छन् र नेकपा एमाले लोकप्रिय हुन थाल्यो भनेर त्यसपछि नेकपा एमालेलाई प्रहार गर्ने अहिलेदेखि होइन, यो पहिल्यैदेखिको समस्या हो। त्यसकारणले नेकपा एमालेलाई काहीँ कतै दोष दिनुपर्ने ठाउँ त म देख्दिनँ। सुरुवात त गरे हुन्छ नि नेकपा एमाले, सुरुवात गरे हुन्छ, बिचैमा समस्या आइदिन्छ। त्यसकारण अहिले आफै भनौँ यो सरकारले ल अरू अरू त नेकपा एमाले गरेका उनीहरूलाई चित्त बुझेन, आफ्ना कार्यकर्ता भर्ती गर्नु थियो गरे रे। सुकुम्बासी आयोग भनेको त नितान्त गरिबहरूलाई जमिन दिने कुरा हो नि, नितान्त गरिबहरूलाई न्याय दिने कुरा हो नि, नितान्त यो त नेकपा एमाले जब लाल पूर्जा वितरण गर्थ्यो आफ्ना कार्यकर्तालाई मात्रै लाल पूर्जा दिन्थ्यो होला त, होइन?
तर आशंका त त्यही गरियो नि त, तपाईँहरूले यसलाई वितरण गर्ने, भोलि चुनावमा त्यही कार्डलाई प्रयोग गर्ने अनि भोट कलेक्सन गर्ने, जित्ने, सत्ता चलाउने, यो किसिमको चाहिँ एउटा हाम्रो मनोरोग भन्ने कि यो डर भयो भन्ने कि मान्नेज्यू, यो गलत चिन्तन र गलत सोचका कारणले गर्दा यी जनता जहिले पनि पेलिनु पर्ने, तपाईँहरूका निहित स्वार्थ, तपाईँहरूका राजनीतिक स्वार्थ पुरा गर्न उहाँहरू बलिको बक्रा बनिदिनु पर्ने
त्यस्तो कुरा गर्ने हो भने त मान्छेले जब विश्वास गर्दैन, जब राम्रो कामको विश्वास गरिँदैन नि, अनि कहिले समस्याको समाधान हुन्छ?
हो।
नेकपा एमाले वृद्ध भत्ता दिन सुरु गर्यो 100 रुपियाँबाट। आज वृद्ध भत्ता नेकपा एमालेका बुढाबुढीलाई मात्रै दिएको छ र नेकपा एमाले के आफ्ना कार्यकर्ताका बाबुआमालाई मात्रै छानेर दिएको छ र? आज त नेपाली काङ्ग्रेसको, माओवादीको लगायत आम अनि सबैलाई दिएको छ त हो।
एउटा मापदण्ड उमेर एजमा त सबैलाई दिएको छ।
आज नेकपा एमाले लाल पूर्जा वितरण गरेको भए पनि यही अनुसार गर्थ्यो, आफ्ना कार्यकर्तालाई वितरण गर्दैनथ्यो। त्यस कारणले गरिबहरूलाई नेकपा एमाले जहिले पनि न्याय दिन खोज्छ, तर नेकपा एमाले जब गरिबहरूलाई न्याय दिन खोज्छ, जब गरिबहरूको ठाउँमा पुग्न खोज्छ, जब गरिबहरूको व्यवस्थापन गर्न खोज्छ, अरूलाई आपत्ति हुन्छ, अरूलाई पच्दैन, त्यसपछि छटपटाहट हुन्छ र यस्ता खालका कामहरूलाई बन्द गरिन्छ। त्यस कारणले अहिले पनि यही भाव हो, यो सरकारले अब गरिबहरूले लाल पूर्जा पाउने भए, अब यो देशका भूमिहीन सुकुम्बासीहरू जमिनको मालिक हुने भए, अब नेकपा एमाले यिनीहरूका अगाडि पपुलर हुने भयो, नेकपा एमाले लोकप्रिय हुने भयो। त्यस कारणले सबैभन्दा पहिलो चाहिँ यही समुदायका बिचमा हामी जानुपर्छ। भोलि त हाम्रो सरकार आयो भने हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, हाम्रो सरकार आयो भने तपाईँलाई जमिन दिन्छौँ, जमिनको मालिक बनाउन जान्छौँ। कस कहाँ गएर भन्ने त? चुनाव आयो भने त यिनै समुदायलाई
यो सुकुम्बासीको नाममा, यी गरिब भूमिहीनको नाममा चाहिँ नेपालको राजनीति कहिलेसम्म? अब यो विशेष गरी यो फेरि मुद्दा नेपालका कम्युनिस्टहरूलाई जोडिन्छ। यी सर्वहारा वर्ग, गरिब, दिनदुखी, विपन्न, भूमिहीन सुकुम्बासीका लागि बोल्छन् है यी भने वर्गीय आन्दोलन गर्ने, वर्गीय सङ्घर्षबाट आएको पार्टी हो भन्छन्। यो कम्युनिस्टहरूले भजाइरहने राजनीति कहिलेसम्म? यो जनताको प्रश्न।
कम्युनिस्ट पार्टीले नेकपा एमाले भजाउँदैन। मैले भने त नेकपा एमालेको सुरु के अरे नेकपा एमाले सरकारमा भएको बेलामा प्रत्येकचोटि गरिबहरूको समस्या समाधान गर्न खोज्यो तर दिएन भनेर मैले पटक पटक भनिरहेको छु। तर आज जसले आफूलाई क्रान्तिकारी के अरे कम्युनिस्ट पार्टी, त्यसमा पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी हो भन्छ नेकपा माओवादी, जो सर्वहारा श्रमजीवी वर्गहरूको लागि कम्मरमा कफन बाँधेर आयौँ भन्छ, जो सर्वहारा श्रमजीवी वर्गहरूका लागि चाहिँ हतियार उठायौँ भनेर भन्छ, जो हिजो उनीहरूका प्रचण्ड कमरेडलाई आज यो ठाउँमा पुर्याउनको लागि हजारौँ भूमिहीनहरूले रगतको बलिदानी दिन पर्यो। प्रचण्ड कमरेड प्रचण्डलाई, प्रचण्डको पार्टीलाई यहाँ पुर्याउनका लागि त्यही समुदायका आश्रय लिएर बस्नु पर्यो। आज त्यही पार्टी सरकारमा हुँदा अनि त्यही समुदायले गोली लागेर मर्नुपर्ने, त्यही समुदाय आज त्यही जसले आफूलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी हुँ भन्छ, आज त्यही पार्टी सरकारमा सामेल भएको बेलामा उनीहरूको उठीबास लाग्नुपर्ने। आफै कल्पना गर्नुहोस् त, यो देशको भूमिहीन सुकुम्बा, म भन्दैछु यो देशको सुकुम्बासी भूमिहीनहरूलाई सबैभन्दा बढी कसले झुक्क्याएको छ भन्ने कुरा त प्रष्ट छ त, मैले भनिरहनै पर्दैन।
मातृका यादवले हिजो प्रचण्डकै अभिव्यक्तिलाई लिएर चाहिँ,
भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो?
जस्तो मैले मातृका यादवले चाहिँ एउटा आफ्नो सामाजिक सञ्जाल मार्फत लेख्नु भएको छ, प्रचण्डले हिजो जनतालाई हामी अब चुनाव पूर्व या चुनाव अघि नै हामी लाल पूर्जा दिन्छौँ भनियो, त्यसबाट आत्तिएर केही राजनीतिक दल अपेक्षित रूपमा या अनपेक्षित रूपमा कहीँ कतै तपाईँहरूलाई जोड्न खोजे जस्तो देखिन्छ, त्योबाट आत्तिएर चाहिँ यो घटनालाई चाहिँ एक किसिमको उचालेर चाहिँ यो घटना भयो भन्ने आशय उहाँले आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ।
लाज लाग्नु पर्दैन उहाँलाई, अलिकति शरम लाग्नु पर्दैन उहाँलाई? सरकार आफ्नो पार्टीको छ अनि आफ्नो पार्टीको सरकार सामेल भइरहेको सरकार चाहिँ गरिबको झोपडीमा बन्दुक लिएर पठाउँछ अनि दोष अर्को पार्टीलाई खप्टाउन उहाँको कस्तो खालको नैतिकता हो? अनि उहाँलाई अलिकति पनि लाज शरम लाग्दैन? अलिकति पनि लाज शरम भन्ने कुरा हुँदैन? आफ्नै आफ्नै पार्टी सामेल भएको सरकारले गरिबको झुपडी जलाउन जाने, अनि त्यसपछि प्रहरी प्रशासन त्यो झुपडीमा पठाउने, नेकपा एमालेको नेतृत्व सरकार छ र नेकपा एमाले त्यहाँ पुलिस प्रशासन पठाएको हो र लाज लाग्दैन? अब
गरिबहरूलाई उचाल्नु भयो कि सुकुम्बासीलाई उचाल्नु भयो कि भन्ने आशय उहाँको देखिन्छ क्या।
गरिबहरूलाई उचाल्नको लागि सुन्नुहोस् न,
हामी त जनतालाई लाल पूर्जा दिन पो तयार थियौँ त प्रचण्डले बोल्नुभयो, त्यो बोलेको केही समयपछि यस्तो गरिदिने भनेर भन्नुभयो नि त उहाँले।
गरिबहरूलाई उचाल्नको लागि त गरिबहरूलाई त सडकमा ल्याउनु पर्यो नि। ती गरिबहरू सडकमा आएर मरेका होइनन् नि, तिनी त आफ्नै बस्तीमा मरेका हुन् नि। गरिबहरूलाई उचाल्नका लागि त हामीले आन्दोलन गर्न पठाउने हो नि। आन्दोलन गर्दा मरेका हुन् त। जहाँ उनीहरूको झुपडी जल्यो, जहाँ झुपडी उजाडिन थाल्यो, त्यसपछि त्यहाँ चाहिँ आफ्नो झुपडी बचाउनका लागि, आफ्नो बास जोगाउनका लागि उनीहरू चाहिँ जाइ लाग्न खोजे, अनि त्यहाँनिर झडप भयो। कुनै सडकमा गएर आन्दोलन भएर, कुनै पार्टीले उचालेर, कुनै एउटा अन्यत्र गएर आन्दोलन भएर होइन नि त।
कस्तो विडम्बना के, एउटा नीति छैन, नियम छैन। शान्ता चौधरीज्यू, तपाईँ बडो प्रभावशाली नेत्री हुनुहुन्छ। एउटा पार्टीले उठाउने, अर्को पार्टीले तिमी गएर बस, तिमीलाई मेरो सरकारले बचाउँछ, तिमी त्यहाँ गएर कब्जा गर, तिमीलाई हामी संरक्षण दिन्छौँ, सुरक्षा दिन्छौँ। यो खेती किन भने कि यो त यस्तो भएको देखियो होइन, देखिन्छ नि, मान्नुहुन्छ यो कुरा?
म मान्दिनँ सबै कुरा। मेरो पार्टीले त्यस्तो गरेन।
तपाईँको पार्टी होइन, यो चरित्रका कुरा गर्दैछु मैले, यस्तो चरित्र छन् भन्न खोजेँ कि
मेरो संलग्न, म संलग्न भएको नेकपा एमाले काहीँ पनि कतैबाट उठाएर भूमिहीन सुकुम्बासीहरूलाई ल्याएर कब्जा गर्न पठाएर त्यसपछि उनीहरूलाई दमन गरेको काहीँ पनि घटना छैन।
तपाईँको सरकारले होइन त्यो विभिन्न क्षेत्रमा चाहिँ बसोबास गरिरहेका मान्छेहरूको ठाउँमा गएर उद्योग खोल्नुपर्ने हो त।
होइन होइन, जहाँ
औद्योगिक क्षेत्र तपाईँहरूले नखोलेको भए जनता आज मर्थेनन् होला नि त।
सरकारले व्यवस्थापन गर्थ्यो, व्यवस्थापन गरेर नेकपा एमालेको नेतृत्वको सरकारले बिना व्यवस्थापन कसैलाई उठाएन। हेर्नुहोस् न इतिहास, कहीँ उठाउन प्रयास गर्यो?
हिजो तपाईँहरूले उठाउनु भयो, आज त्यही मुद्दालाई तपाईँहरूले उठाउँदा यस्तो भयो त्यस्तो भयो भनेर नैतिकताले कति दिन्छ तपाईँहरूलाई?
होइन। नेकपा एमाले त गरिबहरूलाई उठाएर, गरिबहरूको घरमा आगो लगाएर, गरिबहरूको घरमा डोजर लगाएर, उनीहरूको झोपडी जलाएर कुनै ठाउँमा उद्योग कल कारखाना खोल्ने नियत बस त्यो गरेको होइन। उनीहरूको व्यवस्थापन गर्ने पहिलो प्राथमिकता उनीहरूको व्यवस्थापन गर्ने। त्यस कारणले नेकपा एमाले सुकुम्बासी समस्या समाधान आयोग गठन गर्यो। सुकुम्बासी समस्या समाधान आयोग गठन गरेर सुकुम्बासी समस्या समाधान भइसकेपछि बाँकी रहेका जमिनहरूमा कल कारखाना खोल्ने अथवा औद्योगिक क्षेत्रहरूको भौतिक संरचना बनाउने उद्देश्यका साथ गरे हो क्या।
हाम्रो प्लान, हाम्रो भिजन, एक किसिमको हाम्रो उद्देश्यहरू किन बाजिन्छन् जस्तो लाग्छ? पहिले जनतालाई म्यानेज गरेर उद्योग खोलिदिएको भए या एक किसिमका प्रोजेक्टहरू हामीले अगाडि सारेको भए, मैले कुनै पार्टीलाई मैले लक्षित गर्न खोजेको होइन, हाम्रो प्लान देख्दैन। हामी पहिले सहर बसाउँछौँ त्यसपछि प्लान गर्ने देश हो क्या हामी, त्यस्तो परम्परा छ नि त हाम्रो त। यहाँ त पहिले प्लानिङ सिटी बनाएर व्यवस्थापन गर्दैनौँ कि पहिले हामी सहर बनाउँछौँ त्यसपछि खोज्छौँ हामी कहाँ पानी ल्याउने कहाँ बिजुली ल्याउने भन्ने हाम्रो यो एउटा संस्कारी सिस्टमै बसाएको छौँ गलत सिस्टमबाट।
तपाईँको यो कुरामा दम छ, तपाईँको यो कुरामा म पनि सहमत छु। जहाँ बस्ती बसेको छ, जहाँ समस्या छ, सरकारी जग्गा हो, सरकारको जग्गा हो, सार्वजनिक जग्गा हो, तर त्यहाँ बस्ती छ, त्यसको पहिलो प्राथमिकता चाहिँ त्यहाँको व्यवस्थापन गर्ने हो।
हो हो,
गैर सुकुम्बासी छ भने हटाउने, वास्तविक सुकुम्बासी छन् भने उनीहरूको व्यवस्थापन गर्ने। त्यो गरिसकेपछि त्यहाँ चाहिँ जे जुन चिजका लागि हामीले काम गर्न खोजेको हो त्यो काम गर्नु पर्थ्यो, त्यो पहिलो काम हो, त्यो गर्नु पर्थ्यो, चाहे त्यो जोसुकैको सरकारको हो। त्यस कारणले मैले तपाईँको कुरालाई सहमत जनाएँ। तर पहिला बस्ती बसिसकेका छ, त्यसपछि त्यो कामलाई चाहिँ कुनै परियोजनाका लागि होइन, त्यो चाहिँ गलत हो।
हामी त्यहाँ विकास गर्छौँ, हामी यो गर्छौँ भनिदिन्छौँ क्या हामी।
त्यो त म अहिले पनि भन्छु, त्यो त गलत हो, चाहे त्यो जसले गरोस् त्यो गलत हो, त्यो जसले गरे पनि त्यो गलत नै मानिन्छ।
हो,
पहिलो काम चाहिँ उहाँको व्यवस्थापन गर्ने, त त्यसपछि एउटा त सरकारले जुन परियोजनाको लागि छुट्याएको छ त्यो छुट्याएपछि चाहिँ होइन होइन होइन, तपाईँले मलाई मेरो कुरै सुन्नु भएन।
त्यो क्षेत्रमा सकभर बसोबासै गर्ने होइन क्या। अब यो गरेको ठाउँमा चाहिँ लगेर प्लिज प्लिज
जुन परियोजनाको लागि सरकारले त्यो जमिन छुट्याएको छ, त्यसपछि बस्ती बसाइएको छ भने त त्यो सरकारको गल्ती होइन, हेर्नुहोस् होइन। त्यो त फेरि अब त्यो कहाँबाट कसरी आए त्यो छानबिनको पाटो होला। तर दशकौँदेखि त्यहाँ बस्ती बसेको छ, तर त्यो जमिनलाई चाहिँ फेरि कुनै परियोजनाको लागि सरकारले छुट्यायो भने त्यो त कमजोरी हो, होइन?
हो नि,
पहिला त उनीहरूको व्यवस्थापन गर्नु पर्यो नि त।
हो,
त्यस कारणले दुईटा कुरा अलि फरक फरक खालको छन्। पहिल्यै परियोजनाको लागि जमिन छुट्याइया छ र पछिबाट बस्ती बस्या छ भने त्यसलाई फेरि सोच्न पर्छ होला। तर वास्तविक सुकुम्बासी त्यो ठाउँमा पनि बसेको छ भने त त्यसको पनि व्यवस्थापन गर्न पर्यो नि, होइन?
त्यसको त व्यवस्थापन गर्नु पर्यो। अन्तिम प्रश्न यहाँलाई, अब यस्ता यी विभिन्न विषयहरू हामीले उठाइ पनि रहेका छौँ, तपाईँहरू जनताको बिचमा पनि हुनुहुन्छ, जनताको समस्यालाई तपाईँहरू विभिन्न फोरममा, कहिले राज्यको नीति निर्माणमा, कहिले जनताको बिचमा गएर यसलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको हुन्छ। अब यो जनताले ज्यान गुमाइरहनु पर्ने, तपाईँहरूले राजनीति गरिरहनु पर्ने, हामीले मिडियामा कराइरहनु पर्ने हो कि यसलाई दीर्घकालीन समस्याको समाधान गर्ने यस्ता घटनाहरू आगामी दिनमा हुनु हुँदैन? म त स्ट्रङली भन्न चाहन्छु कि जनताको ज्यान चाहिँ लिनुहुन्न, जनतालाई यसरी चाहिँ गोली हानेर चाहिँ पीडा दिने काम चाहिँ बिल्कुल गलत हो। यसलाई दीर्घकालीन समस्याको समाधान के छ उपाय? अब कसरी चाहिँ यिनीहरूको म्यानेज गर्ने त? आम गरिब जनता यो देशको नागरिक हो, मेरो पनि अधिकार हो, म पनि यो देशको बस्न खान लाउन पाउने मेरो अधिकार छ भन्ने यो ग्यारेन्टी कहिले हुन्छ? शान्ता चौधरीजी प्लिज।
तपाईँलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भूमिहीन सुकुम्बासी कमैया कमलरीहरूको तर्फबाट तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। आज त्यो समुदायको आवाजका लागि तपाईँले जसरी यहाँबाट बोलिरहनु भएको छ, सायद यसै गरी सबैले बोलिदिएको भए त्यो समुदायले न्याय पाउँथ्यो भन्ने लाग्छ। त्यस कारणले म फेरि हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन्छु, त्यो समुदायको लागि भए पनि बोलिदिनु भयो। अब अर्को कुरा चाहिँ यो समस्या समाधान दीर्घकालीन रूपमा भोलि पनि यस्ता खालका घटना नघट्ला भन्न सकिँदैन भन्ने आशयबाट जसरी तपाईँले मलाई प्रश्न गर्नुभयो, पहिलो कुरा त हेर्नुहोस्, यो समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि त भूमिहीन सुकुम्बासीहरूको पहिचान गर्नै पर्छ हेर्नुहोस्। अनि यो वास्तविक सुकुम्बासीहरूलाई चाहिँ अहिले योभन्दा अगाडिको सरकारले भनेको थियो नि त, एक पटकका लागि, एक पटकको लागि चाहिँ भूमिहीन सुकुम्बासी समस्या समाधान गर्नका लागि एक पटकका लागि चाहिँ जमिन दिने भनेर भनेको थियो यो समुदायलाई। एक पटकका लागि चाहिँ वास्तविक सुकुम्बासीहरूलाई छानेर वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको व्यवस्थापन नगर्ने हो भने सधैँभरि आयोग बनाउने र फेरि आयोग यस्तै हुने हो भने त यिनीहरूको समस्या समाधान हुँदैन, एउटा यो भदाइ खाने बाटो मात्रै हुन्छ। तर उनीहरूको मनभित्रबाट आउन पर्यो कि नेताहरूलाई, राजनीतिक दलहरूलाई, सरकारलाई मनभित्रबाट आउन पर्यो कि यो देशको नागरिक भनेको, यो देशका भूमिहीन सुकुम्बासी भनेको मेरो पनि नागरिक हो, यो देशको नागरिक हो। त्यस कारणले यसको समस्या समाधान गर्नका लागि, दीर्घकालीन रूपमा समस्या समाधान गर्नका लागि त उनीहरूलाई फेरि पनि जमिनको मालिक बनाउनु हो। अर्को आशंका के छ भने गरिबहरूलाई जमिन दियो भने फेरि बेचेर खान्छ भन्ने आशंका छ कि गरिबहरूले बरु मर्न तयार हुन्छ कि वर्षौँदेखि पुस्तौँदेखि उसले जब लाल पूर्जा देख्न पाएको हुन्न, जब उसको हातमा लाल पूर्जा आउँछ नि, उसलाई क्यान्सर किन नहोस्, उसको सर्वस्व किन नजाओस्, तर ऊ लाल पूर्जा फेरि बेच्न चाहन्न।
आफ्नो सन्तानका लागि राखिरहन्छ नि,
ऊ उसको पहिलोचोटि पाएको त्यो एउटा नासो हो नि, उसले जस्तो सुकै, मैले भने नि, जस्तो सुकै रोग लागे पनि ऊ बरु मर्न तयार हुन्छ, तर पाएको जमिन फेरि बेच्न तयार हुँदैन कि।
बेच्यो भने जाने कहाँ त, अप्सनै छैन नि त।
त्यस कारणले वास्तविक सुकुम्बासीहरूले त्यो गल्ती त गर्दै गर्दैनन्। त्यस कारणले त्यो समुदायलाई त्यो शङ्काको दृष्टिकोणले हेरेर त्यो समुदायलाई के अरे जमिन दिनबाट जुन पन्छिने काम गरिन्छ त्यसको त म घोर विरोध गर्न चाहन्छु, होइन?
यो यसैसँग जस्तो अहिले पनि मान्छेहरूले के भन्छन्, एउटा आलोचना एक किसिमको टिका टिप्पणी भने यदि नेपालका गरिबहरूलाई गरिबी हटाइदिने हो र सुकुम्बासीहरूलाई भूमि दिइदिने हो भने त नेपालका राजनीतिक दलहरूसँग भजाइ खाने भाँडो नै हुँदैन, एजेन्डा नै हुँदैन, त्यही भएर यो गर्नै चाहन्नन् भन्छन्। यो कति सत्य हो?
त्यो त गलत हो। हेर्नुहोस्, अब सबैले त्यस्तो गर्दैनन् होला, कतिपय पार्टीहरूले त्यसो पनि गरेका होलान्, कतिपय पार्टीहरूले त्यो आफ्नो एजेन्डा बनाएका पनि होलान्, तर सबै राजनीतिक दलहरूले ए बाबा हो त्यो समुदायलाई, त्यो समुदायकै लागि केही गर्छौँ भनेर आएका पार्टी पनि छन् नि, जस्तो नेकपा एमाले गर्यो त हो।
हो,
उदाहरणका लागि थुप्रो काम गर्यो त। हिजो प्रचण्ड कमरेड दुई दुईपल्ट के अरे प्रधानमन्त्री हुनुभयो, के अरे बाबुराम प्रधानमन्त्री हुनुभयो, उहाँहरू आफ्नो कार्यकालमा के गर्नुभयो र गरिबको लागि केही काम गरेको जस्तो देखिएन। तर नेकपा एमाले आएको सरकारमा आएको बेलामा त गरिबका लागि काम गरेको त प्रशस्त रूपमा देखियो नि, तर उहाँहरू नेतृत्वमा भएको बेला त देखिएन। त्यस कारण सबै त्यही नियतले राजनीति गर्दैनन्।
यसको दीर्घकालीन समस्याको समाधान होस्। तपाईँहरू लागिरहनु भएको छ, राजनीतिमा हुनुहुन्छ, जनताको बिचमा काम पनि गरिरहनु भएको छ। तपाईँकै यो फेरि प्रदेशको एउटा घटना भएको कारणले गर्दा र नेकपा एमालेको एकजना शक्तिशाली नेता र विशेष गरी यो नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको तपाईँ अध्यक्ष भएको नाताले र एउटा वर्गीय रूपमा पनि त्यो वर्गको तपाईँ प्रतिनिधित्व गर्ने हुनाले बडो महत्त्वपूर्ण विचार र समय दिनुभयो। सुकुम्बासीहरूको यो दुःखद घटना जुन घट्यो, यो घटनाप्रति हामी पुनः पनि खेद व्यक्त गर्न चाहन्छौँ। यो घटनाप्रति बडो म आत्मआलोचना गर्न चाहन्छु। उहाँहरूको चाहिँ साँच्चीकै भन्यो भने यस्ता घटनाहरू रिपिट हुनु हुँदैन र यो घटनाको सत्यतथ्य छानबिन हुनुपर्छ। केही छ अन्त्यमा भन्नुपर्ने यहाँले बाँकी मैले छुट्याएको विषय?
खासै अरू त केही सबै भनिसक्नु भएको छ। अब आइन्दा यो सरकारले यस्ता खालका यस्तो खालको घटना नघटाओस्, यस्तो खालको घटना कहीँ पनि नघटोस्। फेरि पनि यस्ता खालका घटनाहरू घटे र रूपन्देहीको मोतीपुरमा जुन घटना घट्यो त्यो दोषी उप कारवाही भएन भने त्यो जुन परिवारमा जसको मृत्यु भयो त्यो परिवारले क्षतिपूर्ति पाएन र त्यो परिवारले न्याय पाएन भने नेपाल भूमिहीन सुकुम्बासी सङ्गठन आन्दोलित हुन्छ। देशभरिका भूमिहीन सुकुम्बासीहरू आन्दोलन गर्न तयार हुन्छन्। त्यति बेला सरकारले ठुलो मूल्य चुकाउनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः पनि यहाँलाई दसैँको धेरै धेरै शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेको बडो प्रभावशाली महिला नेत्री, नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य एवं नेपाल भूमिहीन सुकुम्बासी सङ्गठनको केन्द्रीय अध्यक्ष, प्रतिनिधि सभाको नेकपा एमालेको संसदीय दलको सचेतक एवं मान्य सांसद शान्ता चौधरी यो विशेष लाइभमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो रूपन्देहीको मोतीपुरमा जुन हिजो प्रहरीको दमनबाट प्रहरीको गोली लागेर चारजनाको बडो निर्ममतापूर्वक क्रूर तरिकाले, मानवीयता विहीन तरिकाले, अर्थात् यो अमानवीय किसिमले जुन किसिमको घटना घट्यो, यो घटनाप्रति म पुनः पनि खेद व्यक्त गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सुकुम्बासी बस्ती र सुकुम्बासी गरिबहरूमाथि गोली चलाउने काम बडो निन्दनीय काम हो, यस्तो गर्नु हुँदैन। यो दसैँ तिहारको मुखको यो बेलामा चाहिँ कमसेकम गरिबहरूलाई राहत दिनुपर्ने थियो। कोभिडको थिलथिल परेको यो परिस्थितिमा गरिब जनतालाई मार्ने काम यो गलत हो। यस्तो घटनाको सत्यतथ्य छानबिन होस्, यसमा संलग्न जो कोहीले पनि कानुनी कटघेरामा आउनुपर्छ भन्ने माग राख्दै आजको यो विशेष लाइभको समय सकियो। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष लाइभको आजको अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।